ए यो नगरिदिनु न भनेको अहिले उता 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 जानुहोस् त तपाईँहरू।
हामीसँग धरानमा विकसित भइराखेको पछिल्लो घटनाक्रम, विशेष गरी त्यहाँका स्थानीय मेयर हर्क साम्पाङ र त्यहाँका स्थानीय सञ्चारकर्मी सञ्जिता धमलाको बीचमा बढिराखेको तिक्तताको विषयमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति राजनीतिकर्मी विदुर अधिकारी हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हस्, धेरै धन्यवाद।
अब यति बेला धरान गरमाएको छ। हुन त यति बेला राष्ट्रिय राजनीति गरमाइराखेको बेला धरान झन् उग्र बनिराखेको अवस्था छ। सञ्चारकर्मीहरूमाथि त्यहाँका स्थानीय जनप्रतिनिधिका समर्थकहरूले नै कुटपिट गरिराखेको अवस्था देखियो। हुन त लामो समयदेखि यो विवाद चर्किराखेको थियो। पछिल्लो समय त्यहाँका सञ्चारकर्मी सञ्जिता धमलामाथि हर्क साम्पाङका समर्थकहरूले हातपात गरेको अवस्था देखियो, कुटपिट गरेको अवस्था देखियो। यो समग्र घटनालाई तपाईँले कसरी लिनु भएको छ एकजना राजनीतिक विश्लेषक, राजनीतिक कर्मीको नाताले?
अब हेर्नु सुमनजी, म यस्ता विषयमा खासै बोल्न चाहने थिइनँ। तपाईँले मिडिया अब आएर होइन केही कुरा बोल्नुहोस् भन्नुभयो, टिप्पणी गर्नै पर्यो।
हजुर हजुर
तर हाम्रा लोकतन्त्रका, सङ्घीय गणतन्त्रका सुन्दर फुलबारीका फुलहरू मध्येका एकजना बनिएका होइन हाम्रा भूतपूर्व प्रधानमन्त्री प्रचण्डद्वारा त्यो खिताबले सुशोभित मेयर हर्क साम्पाङ, म नम्र बन्छु, म सेवा गर्छु, म अहङ्कारी बन्दिनँ, म भ्रष्टाचार गर्दिनँ, म तपाईँहरूकै छोरो हुँ भनेर आएको एउटा श्रम संस्कृति निर्माण गर्ने व्यक्ति, उहाँको बारेमा केही प्रश्न उठ्दा, प्रश्न उठाउँदा अभियन्तामाथि, सञ्चारकर्मीमाथि, अहिले पछिल्लो समय सञ्जिता धमला बहिनीमाथि, उहाँलाई अस्पतालमै भएको बेलामा मेयरज्यूले के आफ्ना नेता कार्यकर्ता लठैत अथवा जमात पठाएर, म सुन्दैछु 20-25 जनाकै जमात गएको थियो होइन, 5 जना पक्राउ परे नेपाल प्रहरीबाट म सुन्दैछु।
हजुर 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 हजुर
यो सुन्दा मलाई सुरुमा एउटा शरम लागेको छ। श्रम संस्कृति निर्माण गर्ने व्यक्तिको हरकत देखेर मलाई शर्म लागेको छ, श्रम लागेको छ, लज्जाबोध भएको छ, दुःख लागेको छ।
हजुर, जस्तो कि जनप्रतिनिधिले त, स्थानीय जनप्रतिनिधिले त आफ्नो स्थानीय क्षेत्रमा उठेका विवादहरू, घटनाहरूलाई बाहिर अदालतसम्म जान पर्दैन, हामी बसेर मिलाउँ, सर्ट आउट गरौँ भन्न पर्ने जनप्रतिनिधि आज सानो कुरालाई उनी आफैले स्ट्याटस लेखी लेखी त्यहाँका स्थानीय जनतालाई उचालेर ठुलो बनायो भन्ने किसिमका आरोपहरू पनि लाग्यो नि।
त्यही त हेर्नुहोस्, अब होइन स्थानीय निकाय होइन नगर प्रमुख, वडा अध्यक्ष, वडा सदस्य भने के हो त, एकदमै जनताको नागरिकको होइन नजिकको सम्बन्धमा रहेर त्यो चाहिँ अड्डा अदालत प्रहरी प्रशासन जस्तो होइन है त, त्यो अलिक टाढा भइहाल्छ।
हजुर हजुर हजुर
अदालत त धेरै टाढा फरकको कुरो हो, प्रहरी पनि अलिक टाढा हो, तर आफूले मतदान गरेर जिताएका स्थानीय निकायका प्रमुख भनेका त जनताको नागरिकको नजिकमा रहनुपर्ने, मिलापमा रहनुपर्ने, मिलाप गराउनु पर्ने।
हजुर हजुर
मैले जुन काम गर्नुभएको थियो नि 6 महिना 1 वर्ष अगाडि धरानमा जुन धार्मिक साम्प्रदायिक द्वन्द्व गर्न खोज्ने होइन, एकै दिनमा सिधाइन्छु भन्न खोज्ने अतिवादीलाई उहाँले जुन रोक्नुभयो त्यो राम्रो गर्नुभयो, सबैलाई रक्षा गर्नुभयो।
हजुर
तर पछिल्लो समय आएर ए अभियन्ता पत्रकारमाथि आक्रमण गर्ने, प्रतिवाद गर्ने काम त्यो त राम्रो भएन। उहाँको जिम्मेवारी त्यो होइन। उहाँको जिम्मेवारी सबैलाई संरक्षण गरेर, सम्मान गरेर, रक्षा गरेर, कुरा सुनिदिएर, बुझेर, नम्रतामा है आफ्नो सफाई प्रष्टीकरण पनि पुष्टिकरण पनि नम्रतामा दिनुपर्ने अवस्था हो।
हजुर। यत्रो भइरहँदा पनि उहाँले आफ्ना अराजक समर्थकहरूप्रति भन्दा पनि अझै पनि कुटपिट भएका व्यक्तिहरूप्रति र अस्पतालमा बिरामी भएर उपचार गर्न गएको व्यक्तिलाई कुटपिट गर्नेहरूलाई छुटाउनको निम्ति उहाँले अराजक भाषाशैलीमा तुरुन्तै नछोडिएदेखि हामीले जानेका छौँ, आगो लगाउँछौँ भन्ने खालका अभिव्यक्तिहरू फेसबुकबाट पोस्ट आइराख्नु भएको छ। यो कतिको सान्दर्भिक छ? तपाईँ पनि राजनीतिकर्मी हो, अब उहाँ स्वतन्त्रबाट आएको मेयर भए तापनि एकजना राजनीतिक व्यक्ति हुनुहुन्छ हर्क साम्पाङ। एकजना राजनीतिक व्यक्तिलाई यो कतिको शोभा दिन्छ यो किसिमको भाषाशैलीको प्रयोग गर्नलाई?
दुईवटा कुरा राख्न चाहन्छु। हामी एक महिना अगाडि मात्रै हाम्रो टिम होइन मिडियाको, अधिकारकर्मीको, राजनीतिक कर्मीको टिम हामी इलाम पुगेका थियौँ एबिक तामाङ बाबुको पक्षमा वकालत गर्न।
हजुर हजुर हजुर
पछि हामी सिराहा पनि गयौँ, त्यहाँ पिटाइ खाएका धर्मसेवकको घरमा गएर उत्साह दिने सबै काम गऱ्यौँ। हामी धरान पनि गयौँ, श्रम संस्कृति पार्क होइन भेट्न गयौँ, हामी हेर्न गयौँ।
हजुर हजुर
राम्रै काम गर्नुभएको थियो। तर अब भनिहाल्नुभयो, सोधिहाल्नुभयो, मलाई जँचेन यो कुरा। एउटा राजनीतिकर्मी भनेको वास्तवमा सबै अरू समाजका पक्षलाई सबैलाई आफ्नो स्थानमा रहेर आफ्नो काम कर्तव्य जिम्मेवारी पुरा गर, व्यक्तिले नागरिकले पनि आफ्नो हक अधिकार स्वतन्त्रता प्रयोग गर, मिडिया सञ्चारले पनि आफ्नो कुरा लेख, प्रश्न गर, प्रहरी प्रशासन पनि अनुशासनमा बसेर कम बल प्रयोग गरेर शान्ति सुरक्षा कायम गर, अड्डा अदालतै होइन कसैको डर त्राग धम्कीमा नपरिकन, धाकमा नपरिकन न्याय निरूपण गर भनेर सबैलाई सम्हाल्ने, सबै राज्यका सबै नीतिलाई सम्हाल्ने नीति राजनीति हेर्नु है त।
हजुर। हजुर।
त्यसले गर्दा एकजना राजनीतिज्ञ उहाँ भएको नाताले, चुनिएको मेयर भएको नाताले शान्ति, सद्भाव, सुरक्षा सबैलाई दिनुपर्ने उहाँको जिम्मेवारी हो मेयरज्यूको।
हजुर।
म प्रत्यक्ष रूपमा आज तपाईँको नेटपाटि मिडिया, हाम्रो अनलाइन चौतारी माध्यमबाट धरानका मेयर हाम्रा हर्क साम्पाङज्यूलाई, मेयर हर्क साम्पाङज्यूलाई अनुरोध गर्न चाहन्छु, कृपया मेयरज्यू तपाईँले बडो शालीन, सभ्य, संयमित, सुसंस्कृत ढङ्गले आफ्ना मुद्दा मामिला कुरा राख्नुहोस्, सबैको मान सम्मान गर्नुहोस् र साह्रै गिरेर तल झरेर भने त्यस्तो भाष्य प्रयोग गरेर तपाईँ आफ्नै मतदातालाई, आम नेपाली नागरिकलाई, धरानका वासीहरूलाई, तपाईँले देश विदेशबाट अभियानलाई सहयोग गर्ने होइन चन्दादाता सहयोगीहरूलाई निराश र निरुत्साहित नतुल्याउनुहोस्, लज्जित नतुल्याउनुहोस्।
हजुर।
म यति राख्न चाहन्छु। हेर्नु
जस्तो कि सुरुवातमा जसरी हर्क साम्पाङ, बालेन्द्र शाह, गोपी हमाल जस्ता कुनै पनि राजनीतिक दलमा आस्था नराख्ने स्वतन्त्र एउटा अभियान, कोही अभियानबाट जन्मिए, कोही आफूले गरिराखेका सुकर्मबाट निर्वाचित भए, यो हुँदै गर्दा जनताहरू उत्साहित भएका थिए क्या।
नभएका साँच्चै स्वतन्त्र
विशेष गरी हर्क साम्पाङको कामलाई देखेर जनताहरू अत्यन्तै आकर्षित भएका थिए, अत्यन्त खुसी भएका थिए।
हो नि।
स्वतन्त्रबाट आएकाले हेर्नुहोस् त कति ठुलो काम गर्यो भन्ने किसिमको भाष्य सिर्जना भइसकेको थियो। त्यो हुँदै गर्दाखेरि अहिले जसरी हर्क साम्पाङ एकपछि अर्को गर्दै आफ्नै बोलीका कारण विवादहरूमा पर्ने, बेला बेलामा अब जातीयताका कुराहरू गर्ने होइन, बेला बेलामा अब साम्प्रदायिकताका कुराहरू गर्ने गरेर विवादमा आइराख्नु भएको छ। यसले समग्र आउने दिनहरूमा स्वतन्त्रबाट राजनीतिमा आउनेहरूलाई के कस्तो असर पार्न सक्छ?
जुन प्रकारको एउटा नयाँ प्रकारको माहौल, उहाँ त अब एक प्रकार फेरि पुनर्निर्वाचित हुन होइन त त्योभन्दा माथिल्लो अथवा संसद बन्ने कुरामा त्यसले धेरै धक्का पुर्याएको छ, दाग लागेको छ होइन, धोका भयो भन्न चाहन्छु म।
उहाँको छवि त धमिल हुँदै गयो नि त। हजुर। हजुर। हजुर।
तर उहाँले स्वतन्त्रको अभियानलाई पनि है, स्वतन्त्र कुनै दलमा आबद्ध नभएका, नयाँ बनिएका, ठानिएका, स्वच्छ छवि भएका र स्वच्छ राजनीतिक संस्कार लिएर अगाडि बढ्छ नै भनिएका स्वतन्त्रहरूको नयाँ झुन्ड जमात, त्यो अभियानलाई पनि वास्तवमा यसले धोका पुग्दै गरेको, धक्का लागेको, जनतामा स्वतन्त्र झन् बढी कसैको अदबमा, अनुशासनमा, नियन्त्रणमा, पार्टी कमिटी समितिको होइन जिम्मेवारी नरहँदा रहेछन्।
हजुर। हजुर। हजुर।
बरु पार्टीलाई त अर्कोपल्ट फेरि आउनुपर्छ, त्यो पार्टी हो नि त, बरु आफ्नो नेता कार्यकर्ता सम्हाल्ला, स्वतन्त्र त्यस्तो नहुँदो रहेछ भन्ने त्यो प्रकारको एउटा के भन्ने दाग लाग्ने, ठेस खाने छाप परेको छ।
छाप पर्यो होइन जनताहरूमा। अब स्वतन्त्र भएर आएकाहरू पनि त्यति गतिला नहुँदा रहेछन्, अराजक हुँदा रहेछन् भन्ने भाष्य सिर्जना भयो अब।
त्यो नैराश्य, त्यो निराशाको कथन, त्यो भाष्य, त्यो डिस्कोर्स अब सिर्जना गर्न उहाँले सहायता गर्नुभयो।
हजुर। त्यसमा हर्क साम्पाङ आफैले सहायता गर्नु।
उहाँ पूर्ण रूपमा दोषी यसमा।
अब के त आउने दिनहरूमा अब भोलि म जस्ता युवाहरू, हामी जस्ता युवाहरू पनि त्यसै गरी स्वतन्त्रबाट म कुनै पनि राजनीतिक दलमा आबद्ध नभइकन म कुनै क्षेत्रको विकासको निम्ति, त्यसको सर्वाङ्गीण विकासको निम्ति, त्यसको उन्नतिको निम्ति म निर्वाचित हुन्छु भन्दै गर्दा अब हर्क साम्पाङको कामलाई हेरेर अथवा उहाँको पछिल्लो किसिमको विवादहरूलाई हेरेर जनताले भोट हाल्ने अवस्था देख्नुहुन्छ तपाईँले?
यसो गर्नु पऱ्यो जनताले पनि, हामीले पनि होइन।
हजुर।
अब तिनै मेयर हर्क साम्पाङलाई फेरि पनि मत दिन होइन, मेयरको रूपमा, अरू कुनै रूपमा, सङ्घीय प्रान्तीय होइन संसदको रूपमा अर्को पाटो होला।
हजुर।
तर स्वतन्त्र अभियान, नयाँ अनुहारहरू, फ्रेस होइन फेसहरू, केही गर्छौँ, एउटा सभ्य सुसंस्कृत शालीन राजनीतिद्वारा हामी केही गर्छौँ भनेर आएका, त्यो कथन बनाएर आएका व्यक्तिलाई त हामीले इन्कार गर्न मिल्दैन।
हजुर।
त्यो उहाँ एकजनाको गल्तीको दण्ड बनाए पनि छ शास्त्रमा होइन।
हजुर।
अब पाप गर्ने, अपराध गर्ने, ऋण गर्ने छोराछोरीले बुवा आमाको दाँतमा के अरे दाग लाग्ने, अमिलो अङ्गुर खाने बुवा आमाले छोराछोरीको दाँत कुडिने र यो हुने छैन। यो प्रकारको उखान म विस्मृत गराइदिनेछु, बिर्साइदिनेछु भन्नुभयो चाहिँ उहाँले गल्ती गर्नुभयो, यसको सजाय स्वतन्त्र अभियानलाई दिन मिल्दैन, नदिउँ, यति भन्न चाहन्छु।
हजुर। तर यसले काहीँ न काहीँ ठेस त लाग्यो नि, चोट त पर्यो नि।
त्यही त
स्वतन्त्र अभियानकर्ताहरू, स्वतन्त्रबाट जनताको बिचमा केही गरौँ भन्नेहरूलाई होइन?
पर्यो, असर पर्यो, हाम्रो अप्ठ्यारो भयो होइन, हाम्रो अप्ठ्यारो भयो।
हजुर।
नयाँ आउँदै गरेका दललाई, बललाई, अनुहारलाई, मुहारलाई हामी आफूलाई अप्ठ्यारो भयो।
हजुर।
त्यसको बावजुद पनि सबै कुरा यो संसार चाहिँ हामीले सोचे भने जस्तै सिद्ध नहुँदो रहेछ है। मत दिएर चुनावमा जिताएर पठाए पछाडि यस्तै अहङ्कार, उन्माद होइन, असहिष्णु, असंवेदनशील, अनियन्त्रित पनि आउँदो रहेछ, उद्दण्डता आउँदो रहेछ।
हजुर।
यो कुरा जानेर, असिद्ध छ भने जानेर खराबहरू मध्येमा कम खराब है लाई हामीले अब जिताउनु चुन्नुपर्ने बाध्यता फेरि पनि जनताको, नागरिकको छ।
हजुर। हजुर। कसरी चिन्ने त अब?
यति भन्न चाहन्छु।
हिजो हर्क साम्पाङ पनि जनताको निम्ति नै भाटा खाएर हिँडेको होइन, आन्दोलन गरेर हिँडेको जनताको हितकै लागि।
हो,
आज ठाउँमा पुग्दै गर्दाखेरि फेरि उनीमा पनि एक किसिमको दम्ब आयो भन्ने किसिमको आरोप त लाग्यो उहाँलाई।
सायद आयो। अब स्वतन्त्र व्यक्ति भए पनि यस्तो हुँदो रहेछ होइन, स्वतन्त्र भन्नेको पार्टी राष्ट्रमा पनि यस्तै हुँदो रहेछ, के गर्ने त भन्ने प्रश्न आउँछ।
हजुर।
यसले गर्दा व्यक्तिभन्दा बरु दल चाहिँ अलिक बढी जिम्मेवार हुन्छ कि है, अलिक जिम्मेवार हुन्छ कि, फेरि पनि आउनु पऱ्यो नि दल त होइन, अरू पनि धेरै मुहार अनुहार हुन्छन्।
हजुर।
त्यो सोचेर अब म त यति अनुरोध गर्न चाहन्छु, अहिले हामी आस्थाका समुदायले अगुवाई गरेका दल पनि है, सीमान्तकरण परेका दलहरू पनि हामी एकीकृत हुने पक्षमा छौँ। एउटा संयुक्त एउटा नागरिकको चाहिँ टोली बनेर हामी संयुक्त नागरिक पार्टी दर्ता र प्रस्ताव पनि हामी गर्दैछौँ।
हजुर।
एउटा दललाई बढी मान्यता दिनु पर्ला, नयाँ दललाई भन्ने यो नै म रिक्वेस्ट गर्न चाहन्छु तपाईँको यो सक्रिय मिडियाद्वारा।
हजुर। हजुर। जस्तो कि अब यो नहुनु विवाद त सिर्जना भइसक्यो नि त।
भइहाल्यो,
एकजना सञ्चारकर्मीमाथि सुरुवातदेखि गाली बेइज्जती भएको छ। अब जो स्थानीय प्रतिनिधि हुन् उहाँको जिम्मेवारी चाहिँ त्यहाँ भएका सानातिना विवादहरूलाई सुल्झाउनु पर्ने थियो, तर उहाँले विवादलाई झन् झन् प्रोत्साहन दिइराख्नु भएको छ, झन् बढाउने काम गरिराख्नु भएको अवस्था देखियो।
सुल्झाउने हो अनि अझै उल्झाउनु भयो, बल्झाउनु भयो, चर्काउनु भयो
यो मैले आरोप लगाउने भन्दा पनि यो किसिमको अवस्था त्यहाँ देखियो।
छैन, जे छ त्यही नै हो, जे देखेँ सो लेखेँ।
अब यो देखिँदै गर्दा जस्तो किसिमको अवस्था भए पनि उहाँले भित्रभित्रै यो विवादलाई मिलाउने कसरी हुनसक्छ त्यो गर्नुपर्ने थियो। त्यो पनि एकजना सञ्चारकर्मीले गरेका प्रश्नको आधारमा उनलाई चाहिँ राष्ट्रद्रोह गरे जस्तो किसिमको व्यवहार त्यहाँबाट भइराखेको छ। आफ्ना कार्यकर्ताहरू, आफ्ना समर्थकहरूलाई उचाल्ने काम भइराखेको छ, जसको फलस्वरूप हिजो कुटपिट भयो। यो त एउटा उत्कर्षमा पुगिसक्यो। यसको समाधानको निम्ति अब कसले के पहल गर्ने त? हर्क साम्पाङले त त्यो पहल गर्न सक्ने अवस्था देखिएन यहाँनिर।
दुईवटा उपाय छ। एउटा उहाँकै नगरपालिकाको कार्यक्षेत्रभित्रकै अर्का प्रमुख होइन, उपप्रमुख, धरान नगरपालिकाका उपप्रमुखले गर्नु पर्यो, उपमहानगरपा।
हजुर। तर उहाँले त कसैलाई पनि मान्नुहुन्न नि त फेरि।
त्यो समस्या भयो कि त उहाँका जुन आसेपासे होइन, उनी राजाका भरोटे भने जस्तै उहाँको एउटा समुदाय छ नि, कोटेरी छ है, उहाँका सल्लाहकार, संरक्षक, चन्दादाता, सहयोगी मनहरू जुन छ नि, टिम छ नि होइन, सचेत नागरिक अभियान धरानको जे छ हो, त्यो टिमले नै उहाँलाई कति कुरामा सही सरसल्लाह दिनु पर्यो।
हजुर। हजुर। अँ। हजुर।
यी दुईवटामा त्यो उपाय छ कि त माथिबाट ईश्वरीय हस्तक्षेप भएर मेयर कति बढी बोल्ने मुखलाई बन्द उहाँले गर्नु पऱ्यो कि उहाँको डर भएर छाउनु पऱ्यो आफैमा, मेयरमा आफैमा म जिम्मेवार बन्नुपर्छ, मैले आफैलाई मात्रै होइन, मेरो परिवारलाई मात्रै होइन, यो स्वतन्त्र मेयरको स्वतन्त्र अभियानलाई पनि मैले धोका दिइराखेको छु, गलत सन्देश मैले छाप दिइराखेको छु, त्यो उहाँमा डर आउनु पऱ्यो।
अँ। हजुर।
हेर्नु, अर्को साम्पा आफैमा, मेयर आफैमा
हर्क साम्पाङमा अहिलेको अवस्थामा त त्यो डर कति पनि देखिएको छैन उहाँमा।
देखेको छैन। अब यसो भन्छु म, अब एउटा हर्क साम्पाङले धोका दिनुभयो भन्दैमा, मेयरले धोका दिनुभयो, हामीले सोचेअनुसारको गरिमा राख्नु भएन भन्दैमा धेरै निराशै हामी हुनुपर्ने अवस्था पनि छैन।
अँ। हजुर।
2-2.5 वर्ष बितिहाल्यो, 2-2.5 वर्ष हो, अब अर्को प्रकारको पात्र हामीले छान्नुपर्ने हुनसक्छ, यसमा जान चाहन्छु म।
हजुर। अब अर्को आउने निर्वाचनमा त उहाँ फेरि राष्ट्रिय राजनीतिमा आउने चर्चा छ नि त, राजनीतिक दल गठन गरेर उहाँ त प्रधानमन्त्रीको दावेदार बन्दै हुनुहुन्छ भन्ने चर्चा यति बेला छ।
अब एउटा नगरपालिकाको उपमहानगरको मेयर हुँदै उहाँमा यत्रो दम्ब अहङ्कार, कसैको कुरो नसुन्ने भनिहाल्नु आफै नै होइन, आफ्नो टिमको नसुन्ने, आफ्नै मनगढन्त कुरा बोल्ने बानी छ भने उहाँलाई कार्यकारी देशको प्रधानमन्त्री होइन अथवा सङ्घको प्रमुख यस्तो बन्न उहाँलाई कसले मत देला अथवा उहाँको उचाइले कसरी भ्याउला, नीतिक उचाइले कसरी भ्याउला, उहाँको व्यक्तित्वले कृतित्वले कसरी भ्याउला।
हजुर।
एकछिन पाइप ताने ढुङ्गा बोके भन्नेको भरमा त हुँदैन होला। त्यो एउटा देशको गरिमा
होइन, उहाँले त फेरि विकास गर्नको निम्ति राष्ट्रिय राजनीतिमा भएका प्रधानमन्त्री राष्ट्रपतिले पनि मबाट सिक्नुपर्छ, मैले जस्तै गर्नुपर्छ भन्ने किसिमको आशय दिइराख्नुहुन्छ नि त उहाँ त फेरि।
होइन, ठिक छ, श्रम संस्कृति सही कुरो छ, त त्यति मात्रै बजार चाहिँ विकास पनि हुँदैन र राज्यमा, देशमा, राष्ट्रमा शान्ति समृद्धि पनि छाउँदैन, मनोमालिन्य मात्रै बढ्छ।
हजुर। हजुर। हजुर।
यो त उहाँले बुझ्नुपर्छ।
जस्तो कि तपाईँ त विश्व राजनीतिलाई पढ्नु भएको छ, अध्ययन गर्नु भएको छ, राजनीतिको तपाईँ अब राजनीतिक अध्ययनमा हुनुहुन्छ, राजनीति गर्दै हुनुहुन्छ, त्यो हुनाले मैले तपाईँलाई नै सोध्न उत्तम हुन्छ जस्तो लाग्यो। जस्तो कि उहाँले जुन अभ्यास अहिले गरिराख्नु भएको छ नि, श्रमदाताहरूबाट, जनताहरूबाट श्रमदान गराएर जसरी देश विकास हुन्छ भन्ने अभियान उहाँले सुरु गर्नुभयो, योभन्दा अगाडिका विश्वमा यो किसिमको प्र्याक्टिस भएको छ अथवा कुनै देशहरू श्रमदानबाट विकास भएको उदाहरणहरू छ, के छ यसमा?
तपाईँ अमेरिकामा के छ भने जस्तै कसैले सानोतिनो अफेन्स दण्ड गर्यो होइन, अपराध गर्यो भने त्यसलाई जेलमा लगेर कोच्ने पिट्ने भन्दा पनि त्यसले के काम बिगारेको त्यो काम सपार्ने, बाटोघाटो सफा गर्ने, एक हप्ता ट्राफिकको स्वयंसेवा गर्ने, अन्त नेपालमा जोक पनि भयो होइन।
अँ अँ
जे गर्न मिल्छ नि, गएर गार्डनिङहरू, पब्लिक ठाउँहरू सफा गर्ने, त्यो दण्ड दिइन्छ, ताकि समाजसेवा पनि होस्, व्यर्थ नागरिक नथुनियोस् पनि, र त्यो दण्ड मात्रै नहोस् तर सुधारको काम पनि होस्।
हजुर।
आज धेरै ठाउँमा यस्तो प्रकारले काम गरिएको छ। मैले अमेरिकाको उदाहरण, अदालतको उदाहरण मैले दिएँ, मेयरको मात्रै कुरो होइन, धेरै ठाउँमा उदाहरण भएको छ।
हजुर।
अनि दक्षिण अमेरिका, दक्षिण के अरे कोरिया हामीले कुरो गरेको थियौँ अघिल्लो हप्ता पनि होइन, त्यहाँको एकजना सेवकले, धर्मसेवकले, पास्टरले यो गाउँमा चाहिँ साह्रै फोहोर भयो, यहाँ विकास हुनुपर्छ र उहाँले होइन सफा गर्न सुरु गर्नुभयो।
हजुर।
धेरै मान्छेहरू देखे आज त्यो ठाउँमा लाखौँ मान्छेहरू उहाँको पक्षमा लागेका छन्, देश बनाए। 50 वर्ष अगाडि कुरो यो श्रमदानबाट हुन्छ।
भनेपछि श्रमदानबाट पनि देश विकास हुन सम्भव छ।
तर त्यो सातै दिन होइन खोलैमा गएर चाहिँ हुँदैन। त्यसको प्लानिङ, योजना, भिजन, दर्शन सबैलाई कसरी होइन सबैको नाममा ब्याङ्कको खाता खोलिदिने, सेयरमा हरेकको नागरिकको होइन एक एक हिस्सा गरिदिने कामहरू दक्षिण कोरियाबाट हामीले सिक्नुपर्ने कुरा यी कुरा छन्।
हजुर।
दण्ड दिँदाखेरि जेलमा कोच्ने होइन, तर समाजसेवामा लगाउने अमेरिकाबाट सिक्नुपर्ने हामीले कुरा छन्। तर मेयरज्यूले राम्रो कुरो ल्याउनु भएको थियो, तर त्यो नै उहाँले त्यही मात्रैको आधारमा उहाँको सबै कुरा होइन पखालिन्छ, पाप पखालिन्छ, ढाकिन्छ, असल हुन्छ भन्ने भ्रममा बस्नुभयो उहाँ।
हजुर।
उहाँको बोली, भाषा, चालचलन, एकअर्काको डिलिङ पनि सभ्य हुनुपर्छ। म तपाईँलाई बताउँ, अमेरिकामा जब सेप्टेम्बर 11 होइन सन् 2001मा 9/11मा आक्रमण भयो, न्युयोर्क सहरका त्यो बेलाका मेयर थिए रुडोल्फ गिलियानी भन्ने अथवा जिलियानी है त।
हजुर। हजुर।
उनले यो तरिकाले उनले सबैलाई होइन लोकल स्थानीय प्रहरीलाई, प्रशासनलाई, राष्ट्रपतिलाई यसरी समन्वय गरे कि he was called America's mayor है, अमेरिकाको मेयर। हुन त त्यो एउटा सहरको मेयर उहाँ होइन, 50 राज्यमध्ये न्युयोर्क सहरको मेयर, तर उहाँलाई अमेरिकाको मेयर भनियो।
हजुर।
त्यो उनले देखाएको बहादुरी, ब्रेभरी, सबैलाई समन्वय गर्ने काम होइन त्यस्तो अवस्थामा। तपाईँलाई बताउँ, परारको सालमा चाहिँ मैले ललितपुरका मेयर चिरीबाबु महर्जनज्यूलाई उहाँको शिष्ट, सौम्य, भद्र होइन सबै कुरो जान्ने बुझ्ने विकास अधिकारी भन्ने मेरो मित्र हुनुहुन्थ्यो अत्यन्तै।
हजुर।
उहाँ बित्नुभयो शरीरमा कोभिडको कारणले, उहाँको स्मृति सभामा आउनुभएको थियो।
हजुर।
मैले भने उहाँ आउनुभयो, संवेदनशील बन्नुभयो, बस्नुभयो 2-3 घन्टे सुन्नुभयो, केही गर्नुपर्छ अपाङ्गता भएका मानिसको निम्ति भनेर नगरपालिकामा यो कार्यक्रम ल्याउँदैछौँ, सडकलाई अपाङ्ग मैत्री बनाउँदैछौँ उहाँले भन्नुभयो। मैले भने mayor, you are Nepal's mayor, you are not only Lalitpur mayor, you represent all the mayoralty of Nepal. उहाँ एउटा उदाहरण हो क्या, उहाँ एउटा उदाहरण हो।
हजुर।
आज अर्को साम्पाङलाई अर्को उदाहरण बन्ने हेर्नु अवसर थियो, उहाँले गुमाउनु भयो, यति भन्न चाहन्छु।
अवसर गुमि नै सक्यो उहाँको। अब उहाँ फेरि प्रतिस्थापित हुन नि त सक्नु होला नि त, केही आधारहरू रहलान्, के छ कस्तो हजुर।
गुमिसक्यो अब त उहाँले क्षतिपूर्ति गर्नुपर्छ। खेर फालेको समयको जनता जसको मन दुखाउनु भएको छ, अपमान गर्नुभएको छ है। पत्रकार संजिता धमला मात्रै कुरो आएन, उहाँ पनि अलि बढी नै होइन सिद्ध्याउँछु भन्ने लागे जस्तो पनि देखियो है। सम्पूर्ण धरानलाई, सम्पूर्ण धरानवासीलाई, पहाडबाट झरेकालाई होइन।
अराजक त संजिता धमला पनि अराजकै बनेर प्रस्तुत हुनुभएको हो नि। पत्रकार आचार संहिताको उल्लङ्घन गर्दै, पत्रकारिताको मर्यादालाई बिर्सँदै उहाँ पनि।
अनि यो चाहिँ अब रेड लाइट एरिया भन्ने होइन त्यो प्रकारको गैर जिम्मेवार अभिव्यक्ति हो है त।
हजुर। हजुर।
तर उहाँ एउटा व्यक्ति हो पत्रकार हुँदै गर्दा, तर मेयर चाहिँ के हो त, नगर पिता हो क्या भन्ने चलन थियो होइन।
नगरभरिकै पिता हुनुभयो,
उहाँको त्यो हृदयको होइन, त्यो पिताको, बाउको, नेताको, अगुवाको त्यो एउटा प्रतिनिधित्व गर्ने हृदय उहाँले देखाउनु चाहिँ पर्थ्यो, चुक्नुभयो उहाँ, सक्नु भएन, यति भन्न चाहन्छु।
अब उहाँले सक्नु भएन। अब कसरी आफ्नो गल्तीलाई स्वीकार्न सक्नुहुन्छ त उहाँले? तपाईँले बुँदागत रूपमा भन्नु पऱ्यो भने।
छ ठाउँ छ। पहिलो कुरो उहाँले पब्लिकली स्ट्याटस लेखेर बोलेर होइन एउटा भिडियो 2 मिनटको राखेर आज मैले जति गरेँ मलाई यस्तै लाग्यो, सायद मैले संयम बन्नुपर्छ होला, म सबैसँग क्षमा चाहन्छु, क्षमा लिन्छु, क्षमा दिन्छु, अब काम गर्छु भनेर उहाँले लेखे पुग्छ।
हजुर।
त्यहाँदेखि उहाँले कम बोल्ने, कम लेख्ने, काम बढी गर्ने, भद्र भाषामा लेख्ने बोल्ने, यति गरे पुग्छ उहाँलाई।
त्यति गर्नुभयो भने उहाँको छवि सुध्रिन सक्छ।
सुध्रिने बढी सम्भावना छ, ग्यारेन्टी छैन, बढी सम्भावना छ।
हजुर। हस्, समय दिनुभयो, धन्यवाद यो समयको लागि यहाँलाई।
धेरै सुमनजी, तपाईँको नेटपाटि मिडिया अनलाइन हाम्रो चौतारी सबैको लागि पनि धन्यवाद।